खाते त बिहानदेखि बेलुकासम्म मामपाका ढुकढुक्क खाते गदाका बच्चा।
शर्मिला वाइबा दिदीले कुट्या बिर्सिस खाते, थुतुनो फुट्ने गरी हाने बिर्सिस मुजी खाते साला।
किन गएको त्यो दाइ? किन गएको त्यो दाइ?
तिम्रो कुटाइ खाएर हामीले त्यहाँ
ए
के भनेको?
शर्मिला वाइबाले कुट्या बिर्सिस भने।
यस्ता यस्ता भतुवा भिजिलान्ते, यस्ता खातेलाई टिकटकमा जन्माएर हुँदैन ओली किङ।
ल
हेत।
भाग्छ अब। अब गाली गऱ्यो भाग्यो।
के हो?
त्यसले मलाई भने हो,
अनि
त्यसले मलाई भने हो,
होइन, चक्रेला भनेको होइन, चक्रेला भनेको चक्रेला।
मलाई होइन यस्ता जोडिन तिमी भर्खरै तिमीलाई गाली गरेर ठोकेन त्यसलाई।
कुरा
मलाई भने हो।
कुरा सही लाग्यो भने है, कुरा त झन्डै झन्डै ठिकै पो गऱ्यो नि।
त्यो मोबाइल ल्याउ त। त्यसले त्यो रवि चुडालले मलाई भने हो।
अब कसलाई भने खै, अब खै यस्ता यस्ता भन्दा तिमी भन्दा दुईजना बित्तिकै भने त्यसले खै।
होइन, चक्रेला भनेको त झगडा गरिरहेको थियो।
त्यो मोबाइल ल्याउ त, त्यो रन्डीको छोरालाई म हान्छु, ल्याउ त फोन, भेटौँ भन्दालाई। त्यो फेरि त्यो खाते फेरि त्यसलाई जहाँ त्यहीँ ठोक्छु नि त्यसलाई मैले फेरि।
अनि
साला
जोडेको
होइन, आवेशमा आइहाल्नु हुँदैन, ठोकिहाल्नु हुँदैन।
भिखारी साला, मैले
उनीहरू झगडा गरेको थियो उनीहरू।
मोबाइल किनेर अहिले जुन मोबाइल लाइभ बसेको छ नि मैले किनिदिएको मोबाइल हो त्यसलाई 25,000मा खातेलाई। त्यो खुट्टा ठुलो कुरा हो त्यो।
ए अँ।
अहिले चलाएको लाइभमा बसेको मोबाइल सामसुङ कति भन्ने मोबाइल मैले किनिदिएको त्यसलाई। त्यो मुर्दा जे पाए त्यो बोल्ने त्यो मलाई भने हो त्यसले।
अनि अहिले त अनि ऊ अघि त उता चक्रेको घर पनि उसले पेन्ट गरिदिएको भन्दै थियो त नि अघि त। अनि के अरे उता म निलो कलरको छ पछाडि।
नाइ मोबाइल त मैले किनिदिए हो दाइ, मसँग डब्बै छ, मैले किनिदिए हो, डब्बै छ मसँग यहाँ, डब्बै छ मैले किनिदिएको। नभए 7 7 मोबाइल हाउसमा गएर सोध्नु, त्यहाँनिर मैले किनिदिएको।
ए भन।
बहिनी मलाई त बलात्कार केसमा भित्र फसाइहाल्यो, मेरो केही पनि छैन भने जानु नि तपाईँको उता एमालेको सरकारलाई भन्न जानु भन्दाखेरि बहिनी यस्तो नभन, तिमीले यस्तो भन्नु मिल्दैन भनेर मैले किनिदिएँ मोबाइल त्यसलाई 25,000मा।
ए बिजोग पो चक्रेको पनि घर उहाँ घन्टीले पेन्ट गरिदिएको अरे, उहाँ पछाडि हेर्नु त निलो छ होइन।
ए तिमी दाइ हावा कुरा नगर्नु, फेरि मैले भोट घन्टी लाग्नुभन्दा अगाडि हानिसकेको थिएँ।
अँ
तपाईँ फेरि हावा कुरा नगर्नु, त्यत्तिकै चाहिँदैन नजाने नभन्नु न, त्यत्तिकै न।
अँ।
म आफै अलरेडी तपाईँलाई थाहा छ त, विदेशमा 10 वर्ष बसेर आएको मान्छे, बुढी अमेरिकामा,
होइन, उसले त्यसो भन्दै थियो। अब।
त्यसलाई तान है, त्यसलाई तान है ल, त्यो रवि चुडाल तान है।
अहिले टिकटक होस्टर।
नै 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 धमला कता छ दिदी रे? तिम्रो आमासँग सुतिरह होला, तिम्रो बुढीसँग सुतिरह होला धमला। त्यतै सोध्न जानु है भाइ, है धमला कहाँ छ, को कहाँ छ भनेर चाहिँ त्यतै सोध्न जानु होला। चक्र भाइ खाना खाने खाना पाकिसक्यो। नेपाली ब्रोलाई न्याय दिनु पर्यो रे। नेपाली ब्रोले अपराध गरे जस्तो लाग्दैन तपाईँहरूलाई? तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ क्या? नेपाली ब्रोलाई न्याय कस्तो न्याय भन्नुहोस् न? उसले आफ्नो श्रीमतीको हत्या गरेको छ होइन? अब मान्छेहरूले भन्छ नि शर्मिला वाइबा नेपाली ब्रोको साथी, शर्मिला वाइबा प्रकाश वाइबा नेपाली ब्रोको साथी, शर्मिला वाइबा प्रकाश भुजेलको ज्वाइँ वा त्यो होइन कि। हामीले कहिले पनि गलत कुरालाई हामीले साथ दिन सकेको, साथ दिएको छैन कि। म चाहिँ है फेरि है, अब उसले त्यस्तो काम, मैले त उसलाई नभेटेको लगभग 5 महिना भइसकेको थियो, 5 महिना। जुन दिन प्रकाश सरको बर्थडे थियो, हाम्रो प्रकाश भुजेल सरको जन्मदिन थियो, त्यो दिन अचानक मेरो आश्रममा भेट भयो। अनि मैले के छ नेपाली ब्रो बुढी पीडित भनेर एउटा टिकटक पनि मैले बनाएको, तर अहिले अरूहरूले त धेरैले टिकटक डिलिट गर्यो, मैले डिलिट गरेन। हिजो मन राम्रो हुँदाखेरि साथी भन्ने नेपाली ब्रोसँग टिकटक बनाउने, रमाइलो गर्ने, इन्जोय गर्ने, अहिले आएर चाहिँ उसलाई अपराधी यो त्यो नेभर। मैले चाहिँ किनकि एउटा मलाई चाहिँ एकदम सहन नसकेर चाहिँ होइन, अब मान्छेहरूले चाहिँ अब त्यो नेपाली ब्रोले त्यसरी बुढी माऱ्यो नि त, त्यो त मारेकै हो नि होइन। अब नेपालको कानुनमा त उसलाई सजाय छैन, जन्म कैद। अब ऊ आधी जीवनभरि ऊ जेल त जाने भयो नि त होइन। अब अहिले डिप्रेसनमा छु म, डिप्रेसनमा। अब मैले अब उसलाई के भन्नु, अब हामीलाई उसको फ्यामिलीले गाली गरेर हामीलाई नराम्रो भने केही फरक पर्दैन। हिजोको दिनमा नेपाली ब्रोको बुढाबुढीको सम्बन्ध राम्रो छैन भने उहाँहरूको फ्यामिली माइती पक्षलाई पनि सबैलाई थाहा थियो होइन। हामीलाई भन्दा पनि 10वटा औँलो चाहिँ उहाँहरूलाई फर्किन्छ कि होइन। नेपाली ब्रोको छोरालाई थाहा थियो, जुन पोखरामा रङ्गी हात त्यो केटीसँग, जुन अहिले त्यो जेलमा परेको केटी प्रतीक्षा आचार्य भन्ने बहिनी, त्यो बहिनीसँग रङ्गी हात होटेलमा भेटेकै हो। त्यतिखेर पनि उहाँहरूको फ्यामिली नै सबैजना यहीँबाट बाइक लिएर गएर उहाँ पक्रेकै हो। त्यतिखेर केही गर्न सक्नु भएन। अब हामीले साथ दिएको भन्ने प्रमाणित केही छ भने ल्याउँदा हुन्छ। अब हामीलाई बालाजु चौकीले बोलायो, हामीले कागज गरिदिए, मसँग त डिटेलमा सबै हेर्नुभयो सरहरूले, तपाईँसँग त धेरै लामो समय भएर भेटघाट नभएको, कुराकानी नभएको भन्नुभयो होइन। हामीले साइन गऱ्यो, कागज गऱ्यो, हामी फर्कियो, किनकि हामीले प्रहरीलाई सहयोग गरेकै हो। हेर्नुहोस्, मैले भने नि कसैले झुटो मुद्दा लगाएर कसैले फसाउन खोज्छ भने त्यसको दिन त भोलिको दिनमा गएर त हामीले यो केसमा त हामी सफाइ पाउने नै हो। हेर्नुहोस्, हामीले आफ्नो आफ्नो वकिलहरू राखेको छु, कसैले फसाएर फस्ने पनि होइन। हेर्नुहोस्, कानुन त्यति फटा पनि छैन। हेर्नुहोस्, गृहमन्त्रीसँग गएर भेट्न गयो, गृहमन्त्रीले न्याय दिन्छ भनेर सोच्ने पनि होइन। हेर्नुहोस्, जो गलत छ त्यसलाई गलत गलत भन्नुपर्छ क्या, म त त्यो भन्छु है। अब नेपाली ब्रोले अपराध गरेको उसले सजाय भोग्नै पर्छ। अब त्यो घरमा टुक्रा होइन, अब त्यो घरमा जुन खालको व्यवहार अहिले जुन खालको छ नि, त्यो बच्चाहरू दुइटाले भोगेको छ कि अरूले भोगेको छैन। मैले हेर्छु नेपाली ब्रोको फ्यामिलीहरू, जो नेपाली ब्रोको ईश्वरी म्यामको दिदीबहिनीहरूको टिकटक हेर्छु म, हेरिरहेको हुन्छु म, हालिरहेको हुन्छ, त्यो बच्चाको विषयमा हालिरहेको हुन्छ, गरिरहेको हुन्छ, गर्नुपर्छ, सामाजिक सञ्जाल तत्ताउनुपर्छ, अझै तत्ताउनुपर्छ, अझै कारबाही होस् भनेर माग गर्नुपर्छ होइन। त्यो हामीलाई केही फरक पर्दैन पनि। एउटा कुरा कस्तो भने नेपाली ब्रो समातेर भित्र थुनिसक्यो होइन, यो अति यो हरेक महिलाहरूले चाहिँ डराउनु पर्ने दिन आयो कि अब। तर विशेष गरी चाहिँ गलत गर्ने महिलाहरू आफ्नो श्रीमान हुँदा हुँदा बच्चा दुइटालाई छिटो छिटो स्कुल पठाएर चाहिँ घरमा ल्याएर ओछ्यान तताउने आइमाईहरूको हालत चाहिँ यस्तै नहोला भन्ने छैन। अब हेर्नुहोस्, बुढा विदेशबाट आएर यसरी काटेर फेरि भोलिको दिनमा यसरी काट्ला भन्ने चाहिँ छैन कि। नेपाली ब्रोको पनि धेरै पीडाहरू होला। प्रहरीले देखाउँदै थियो हामीलाई त्यहाँभित्र, हेर्नु न यसरी बलात्कार केस हालिएको थियो आफ्नो श्रीमतीले भनेर देखाउँदै थियो। अब छोरा मान्छे पनि पीडित हुन्छ, लास्टमा मान्छे मेन्टली भएपछि मान्छेले के गर्छ, आखिर गर्नुपर्ने त ठुलो घटना घट्यो नि त। आखिर म त नबोलेको लगभग 5 महिना भएको रहेछ। मेरो डिटेलहरू, मेरो मोबाइल, उसको नम्बरहरू, मसँग त फेसबुकमा फ्रेन्डहरू पनि रहेनछ उसकोसँग, टिकटकमा त झन् ब्लक रहेछ हामी दुईजना। बरु ईश्वरी म्यामसँग म फ्रेन्ड रहेछ बरु, जुन उहाँको श्रीमतीसँग, मृतक श्रीमतीसँग चाहिँ म फ्रेन्ड रहेछ, पछि गएर हेरेको मैले त है। अब एउटा कुरा कस्तो भने मृत्युदर त हाम्रो नेपालमा छैन। अब नेपाली ब्रोको भनाइ के छ अरे भने अब जेनजी आन्दोलन हुन्छ, त्यसपछि म जेलबाट भाग्छु, अनि म को कोले मेरो विरोध गरेको छ त्यसलाई फेरि काटेर म जेल आएर बस्छु भने अरे झन् डर देखाइदिरहेको छ उसले हामीलाई है। त्यसो भनिरहेको भित्र बसेर मान्छे मोटाएर मान्छे पुरै उप्प भएको छ अरे भन्छ। सुन्दा म त भेट्न त के, म उसको अनुहार पनि हेर्दैन हेर्नुहोस् होइन, म त्यस्तो मान्छे माने हेर्नुहोस् होइन, म त्यस्तो मान्छे म भेट्न त म जाँदै जाँदैन हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले त्यही भन्छ अरे उसले, जेनजी आन्दोलनमा जसरी कैदीबन्दी भागेको थियो त्यस्तै गरेर भागेर आएर म छप्काउँछु भन्छ अरे कि अहिले। अब हामीले विरोध गरेको छ उसलाई होइन, उसलाई सजाय हुनु पऱ्यो भनेको छ, के के भनेको छ नि त हामी आफैले नि। तर फेरि हाम्रो चाहिँ सामाजिक सञ्जाल चाहिँ कस्तो छ भने वकिल पनि यही सामाजिक सञ्जाल हो, न्यायाधीश पनि यही सामाजिक सञ्जाल हो, अनि हरेक पनि यही सामाजिक सञ्जाल हो क्या। अहिले चाहिँ कानुनले न्याय छिटो छिटो नदिएको कारणले गर्दाखेरि चाहिँ अहिले सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ न्याय पाएको छ क्या है। हावा कुरा नगर तिमी रे, म तिमीहरू जस्तो हावा कुरा गर्ने होइन कि रेल आइडीबाट आइज न हावा कुरा नगर भनेर, बुझ्यो नि। छोरा मान्छेको पनि पीडा होला आफ्नो ठाउँमा होला, तर यसरी श्रीमतीलाई मार्न त हुँदैन नि। मारेर फेरि आफै चौकी गएको अरे के आयो। त्यही भएर म अब खाना खानु ला साथीहरू, ल ल बाई बाई, लसो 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 मन्जु घिसिङ बहिनी दिदी लसो नाना भने लसो नसो शर्मिलाजी लसो फ्याकुलाई रे लसो लसो। हिजो नाना सन्चै हुनुहुन्छ अरे? सन्चै छु नानी, सन्चै छु। कहाँ छौ तिमी? घरमै हो? ल हुन्छ हुन्छ ल है, म अहिले गाई।